शेरबहादुरले कतिले गरे बा, केपीले कतिले गरे बा, प्रचण्डले कतिले गरे, यिनीहरू जहाँको यिनीहरूले हट्नुपर्छ।
अब यो देश बिगार्ने र देश बनाउने को बिचमा डिफ्रेन्स छ, फरक छ।
तैँले योपालि भोट केमा हाल्ने हो? रिसाउँछ त यो त।
ए बाबु खै अब हामीले त मान्छे हेर्ने हो के रे।
अब यहाँ चाहिँ अब कार्यकर्ताहरूको पनि चलखेल अब ठुलै हुन्छ स्याङ्जा जिल्लामा।
राम्रो भिजनको मान्छे चुनेर नै भोट हाल्ने चाहिँ।
तर चेन्ज आउनुपर्छ।
एक थरी राष्ट्र बनाउने र राष्ट्रलाई ध्वस्त बनाउने, आगो लाउने उसमा तुलना गर्न मिल्दैन।
यो गर्ने चाहिँ के त, गर्न खोजेको कुरो के हो? आफ्नो आफ्नो ठाउँमा बस्ने हो, हामीले घन्टी चिन्दैनौँ।
अहिले मेरा छोराले, भाइले, मेरा बुढाले अब जतासुकै दिनुहुन्छ, उहाँले मलाई पनि केही पर्खु लाउनुहुन्न, मैले अब सूर्यलाई दिने।
स्याङ्जाको विकास, हिजोको पृष्ठभूमि, विकास निर्माणको कुरा, सामाजिक आबद्धताको कुराले हेर्दा मिन गुरुङ स्याङ्जा क्षेत्र नम्बर 1 को उम्मेद्वार मिन गुरुङ।
किन भन्दा यदि त्यसो भएन भने यो राष्ट्र चाहिँ खतरामा छ।
चुनाव चाहिँ कतिको लागेको छ हजुरलाई?
चुनाव त लान्छ के रे, अब लाएर क्यार्ने हो खै।
ओके, हामी स्याङ्जा क्षेत्र नम्बर 1मा आज रोडकास्टका लागि आएका छौँ। यहाँको स्थानीयवासीहरूले प्रतिनिधि सभा चुनावमा आफ्नो उम्मेदवार के कस्तो छान्नुहुनेछ र उहाँहरूको भावना, उहाँहरूको विचार के रहेको छ आज थाहा पाउनका लागि हामी स्याङ्जा क्षेत्र नम्बर 1मा आइपुगेका छौँ। आउनुहोस्, सँगसँगै प्रतिक्रिया लिगौँ। बुवा नमस्कार।
नमस्कार।
कस्तो लाग्दैछ चुनाव?
चुनाव खोइ कस्तो लाग्ने
केही नै थाहा छैन।
के भयो भन्दाखेरि अब अहिले नयाँ पार्टी कोही आउँथेन नि, शेरबहादुरले कतिले गरे बा, केपीले कतिले गरे बा, प्रचण्डले कतिले गरे, यिनीहरू जहाँको यिनीहरूले हट्नुपर्छ। ढुङ्गा लिएर हिँड्ने स्थिति भयो क्या अहिले।
योपालि स्याङ्जा क्षेत्र नम्बर 1ले चाहिँ वैकल्पिक शक्तिको चाहिँ परीक्षा गर्नेछ।
गर्ने हो नि एमाले जित्छ यो एक नम्बरमा, त्यो सँगै छैन कि त्यो घन्टीमा भोट हाले भने अरूले, तर एमाले जित्छ।
दाइ नमस्कार।
नमस्ते।
चुनावी माहौल के कस्तो रहेको छ थोरै बताइदिनु न।
भर्खरै मात्रै चुनावको सरगर्मी बढेको छ। विभिन्न पार्टीहरूले आफ्नो प्रचार प्रसार अभियानका तालिकाहरू सार्वजनिक गरिरहेका छन् र अब निकट भविष्यबाट नै उनीहरू घर दैलो अभियानमा लाग्ने जस्तो देखिन्छ।
र स्याङ्जा क्षेत्र नम्बर 1मा पछिल्लो समय र अहिले चुनावी माहौल चाहिँ केही फरक पाउनु भएको छ कि उस्तै नै रहेको छ?
अहिले विशेषतः यो परिस्थिति बेग्लै परिस्थितिको निर्वाचन हो, त्यसकारणले अहिलेको निर्वाचन अत्यन्त पेचिलो बन्न सक्ने हामीले अनुमान गरेका छौँ।
र हामीसँग अर्को व्यक्तित्व पनि भेटिसक्नु भएको छ। दाइ नमस्कार।
हजुर नमस्कार।
योपालि भोट चाहिँ तपाईँले केमा हाल्ने विचार गर्नुभएको छ?
भोट त अब यो एमाले सूर्य चिन्हमै हाल्ने हो होइन, किनकि अब यो देश बिगार्ने र देश बनाउनेको बिचमा डिफ्रेन्स छ, फरक छ। त्यसो हुँदाखेरि अहिले हाम्रो यो स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1बाट चाहिँ हामी मिनप्रसाद गुरुङलाई भोट हाल्ने हामीले प्रण गरिराखेका छौँ।
भनेपछि यसपटक यस निर्वाचनमा स्याङ्जा क्षेत्र नम्बर 1 एमालेमय बन्नेछ।
हजुर बन्नेछ, त्यो निदो हो।
र सरकार चाहिँ कसले बनाउला, तपाईँको आकलन चाहिँ के रहेको छ?
सरकार अब पनि फेरि यस्तो हो, अब एकल सरकार कसैको नभए पनि मिलिजुली भयो भने जे होस् बहुमत चाहिँ एमालेकै आउँछ भन्ने मैले विश्वास लिएको छु।
भनेपछि यसपटक स्याङ्जा क्षेत्र नम्बर 1ले मिनप्रसाद गुरुङलाई विजय बनाएर केन्द्रमा पठाउनेछ।
पठाउँछ, यो निदो हो।
हस्, धन्यवाद तपाईँ प्रतिक्रियाको लागि।
हस्, धन्यवाद। ल धन्यवाद।
आमाले चाहिँ केमा भोट हाल्ने विचार गर्नुभएको छ योपालि?
केहीमा पनि विचार गरेको छैन बाबु मैले त।
विचार गर्नु भएको छैन। पहिला केमा हाल्दै आउनु भएको थियो?
केमा हो केमा हो।
अब योपालि चाहिँ तपाईँले चाहिँ कसलाई हाल्ने विचार गर्नुभएको छ? यहाँ उम्मेदवारहरू आइसक्नु भएको छ।
अहिलेसम्म यहाँ आउनु भएको छैन र अब आउँदाखेरि अब विचार गर्नु होला, अब कसका कसलाई अब जो आए पनि दिन पाए हुन्थ्यो भन्ने हुन्छ होइन, ल ल भन्नै पर्यो।
आमाले डिसाइड गर्नु भएको छैन। यो निर्वाचन फागुन 21 गते चाहिँ निकै नै रमाइलो रहनेछ। तैँले योपालि भोट केमा हाल्ने हो? रिसाउँछ त यो त। ए रिसायो, जाम जाम जाम, नहाल्ने रे भोट। बुवा नमस्कार। नमस्कार।
नमस्ते।
योपालि कसलाई भोट हाल्ने विचार गर्नुभएको छ?
हजुर।
भोट केमा हाल्ने विचार गर्नुभएको छ?
जुन जुन राम्रो हुन्छ उसैमा हाल्ने हो।
योपालि स्याङ्जाको उम्मेदवारहरूलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
अब कसरी हेर्ने हो? अब बल्ल छैन भने अहिले अब हेर्दै जाने, अब गर्दै जाने हो।
भनेपछि अहिलेसम्म निश्चित चाहिँ गरिसक्नु भएको छैन भोट यसमा हाल्छु भनेर।
भएको छैन, भएको छैन।
ल धन्यवाद बुवा। हजुरले चाहिँ कसलाई भोट हाल्ने विचार गर्नुभएको छ योपालि?
नेकपा एमालेको मिनप्रसाद गुरुङलाई।
मिनप्रसाद गुरुङ भनेपछि स्याङ्जामा मिनप्रसाद गुरुङले योपालि राम्रो बहुमत लिएर आउनेछन् कि के छ? स्याङ्जाको आकलन के रहेको छ त्यो बताइदिनु।
राम्रो बहुमत ल्याउनुहुन्छ उहाँले, उहाँ विजय पनि हुनुहुन्छ।
प्रसाद गुरुङ एउटा विद्यार्थी आन्दोलनदेखि नै सुरुवात गर्दै आउनुभएको नेता हो। लामो समयदेखि सङ्घर्ष गर्नुभयो, प्रदेशमा चाहिँबाट पनि उनले विजय प्राप्त गर्नुभयो। स्याङ्जा जिल्लाको क्षेत्र नम्बर 1 मा उहाँको अतुलनीय योगदान छ। एउटा सरल व्यक्तित्व, एउटा अनुशासित, जति नेतामा हुनुपर्ने गुण उहाँसँग छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ नि हामीले मिन प्रसादलाई जितेका छौँ, रोजेका छौँ र उहाँले जित्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहना हो। हामीले जिताउँछौँ पनि,
यसपटक स्याङ्जावासीहरूको आवाज नै मिनप्रसाद गुरुङको विजय हो।
विजय हो, यो सुनिश्चित छ। किन भन्दाखेरिमा चाहिँ नि नेताहरूलाई मत दिनको निमित्त उसको गुण हुनुपर्दछ। मैले अरू नेताहरूको गुणै छैन भन्न खोजेको होइन, तर अरूसँग भन्दा उहाँसँग विशेष गुणहरू छन्। त्यस कारणले गर्दाखेरिमा चाहिँ नि मिनप्रसाद गुरुङ एउटा सरल व्यक्तित्व, उहाँको चाहिँ नि हरेक जनताको मनमा उहाँ पस्नुभएको छ र जनताले उहाँलाई चाहेको छ। यसपालि चाहिँ नि उहाँको विजय सुनिश्चित छ।
हस् हस्, धन्यवाद तपाईँको प्रतिक्रियाको लागि।
धन्यवाद, धन्यवाद। हस्।
भोट त मेरो भाइ अब हेरौँ होइन, जुनले आफ्नो क्षेत्र हेर्छ, नेपाल भोटभन्दा पनि नेपाल कसले बनाउने भन्ने कुरोमा डिपेन्ड हुन्छ क्या।
तपाईँलाई कस्तो लागेको छ, कसले बनाउला त नेपाल?
अब हेर्दै चुनावको माहौल पनि छँदैछ होइन, अनि त्यसमा पनि अब घर दैलो कार्यक्रम पनि हुन्छ, त्यसमा चाहिँ हेर्दै जाउँ होइन। अब योपालि हाम्रोलाई भन्दा पनि राम्रोलाई दिने कोसिस चाहिँ सबैले गर्नु होला भन्ने आग्रह गर्छु, त्यही हो।
ए बाबु खै अब हामीले चाहिँ त मान्छे हेर्ने हो के अरे, अब मत चाहिँ भन्न सकिँदैन अहिले।
दाइ नमस्कार।
हजुर नमस्कार।
योपालि भोट चाहिँ केमा हाल्ने विचार गर्नुभएको छ तपाईँले?
यसपालि चाहिँ भोट मैले चाहिँ सूर्य चिन्हमा हाल्ने विचार गरेको छु। समग्रमा चाहिँ भन्नुपर्दा यहाँ राष्ट्रिय रासपाबाट चाहिँ धनञ्जय रेग्मी हुनुहुन्छ। त्यसै गरी नेपाली काङ्ग्रेसबाट पनि अहिले भरतराज ढकालको चाहिँ उम्मेदवारी चाहिँ परेको छ। तिनवटा नेताको तुलनात्मक रूपले चाहिँ हेर्दाखेरिमा अहिले बलियो क्यान्डिडेटको रूपमा हामीले चाहिँ एउटा निष्ठावान विकास प्रेमी, योभन्दा पहिला पनि प्रदेश सांसद हुँदा अत्याधिक मतका साथ चाहिँ विजयी हुनुभएको चाहिँ मिनप्रसाद गुरुङ, उहाँ एउटा निष्ठावान विकास प्रेमी चाहिँ नेता पनि हो। त्यसले गर्दा मैले चाहिँ यसपालि चाहिँ मैले मिनप्रसाद गुरुङ नेकपा एमाले सूर्य चिन्हलाई चाहिँ रोजेको छु।
भनेपछि यसपटक स्याङ्जा क्षेत्र नम्बर 1 चाहिँ एमालेमय बन्नेछ निर्वाचन पश्चात।
हजुर हजुर, मिनप्रसाद गुरुङले अत्याधिक मतका साथले चाहिँ उहाँ चाहिँ विजय हुने चाहिँ सुनिश्चित छ।
हस्, धन्यवाद तपाईँको प्रतिक्रियाको लागि।
हस् हस्, धन्यवाद।
दिदी योपालि भोट केमा हाल्ने विचार गर्नुभएको छ?
खै केमा हो भाइ, हामीलाई यहाँ नसोध्नु कि जानु।
लाज लाग्छ रे दिदीलाई। दाइ योपालि भोट केमा हाल्ने विचार गर्नुभएको छ?
अब हेरौँ भाइ केमा हुन्छ। अब तिनटै अब चाहिँ हाम्रो क्षेत्रबाट है, नेपालभरि कुरा नगरी हाम्रो क्षेत्रको कुरा गर्दाखेरि चाहिँ तिनजना चाहिँ नेतृत्वकर्ताहरू नै कार्यकर्ताहरू छ अहिले होइन, उम्मेदवारीहरू। अब यहाँ चाहिँ अब कार्यकर्ताहरूको पनि चलखेल अब फुलै हुन्छ स्याङ्जा जिल्लामा। राजनीति चाहिँ अलिकति जानेको मान्छेहरू छ होइन, त्यो हिसाबले चाहिँ हामी चाहिँ त्यति विज्ञ छैनौँ। अब माहौल चाहिँ अब देशभरि अब घन्टीकै छ युथमा होइन, त्यही भएर अब चाहिँ माहौलको हिसाबले कुरा गरौँ भने अब चाहिँ घन्टी पनि आउन सक्छ होइन। अधिराज्यमा चाहिँ स्याङ्जाको माहौलमा चाहिँ अब तिनटै पार्टीको चाहिँ राम्रै छ अहिलेसम्म। अब मत हाल्ने कुरा त अब चाहिँ हेरौँ मतदानको दिन कस्तो हुन्छ विचार, त्यही अनुसार बुझेर हाल्नु पर्ला।
योपालि भोट कसलाई हाल्ने विचार गर्नुभएको छ तपाईँले?
भोट अब जो राम्रो देखिन्छ नि पहिलाको भन्दा अहिले खै दोधार दोधारै भइरहेको छ अहिले।
तपाईँले स्याङ्जाको उम्मेदवारहरू चाहिँ योपालि को कस्ता उठेका छन्, उम्मेदवारहरू चिन्न पाउनु भएको छ कि भएको छैन?
अहिले चिनिराखेकोहरू हो। अहिले नेपाली काङ्ग्रेसबाट हाम्रो भरतराज ढकाल हुनुहुन्छ भने हाम्रो एमालेको मिनप्रसाद गुरुङ र अनि हाम्रो यो घन्टीबाट हाम्रो के रेग्मी भन्नुहुन्छ कि उहाँको नाम अलिक कन्फ्युज भयो म।
भनेपछि योपालि तपाईँले निश्चित चाहिँ गरिसक्नु भएको छैन भोट कसलाई हाल्ने भनेर।
निश्चित अलि भएन। अबको 10-15 दिनपछि अब मेकअप गराउनु पर्ला नि माइन्ड।
दाइ नमस्कार, योपालि भोट कसलाई हाल्ने विचार गर्नुभएको छ?
नमस्ते। अहिलेको अवस्थामा यसै भन्न सक्ने अवस्था त छैन। अब राम्रो नेतृत्व कसले भिजन ल्याएर कसले आइरहेको छ, यसको लागि हामी जनताले नै बुझ्नुपर्ने कुरा छ। अहिले जुन अवस्थामा छ त्यो पहिलेको अवस्था भएन। अहिलेको अवस्थामा के छ भने राम्रो भिजनको मान्छे चुनेर नै भोट हाल्ने चाहिँ निर्णय गरिएछ। अहिले ठ्याक्कै यसैलाई हाल्न चाहिँ भन्न चाहिँ अलिक
दाइ नमस्कार, योपालि चाहिँ तपाईँले कसलाई भोट गर्ने विचार गर्नुभएको छ?
नमस्ते दाइ। योपालि अहिले यसो जेनजी युवाहरूलाई अब जो उठ्छ त्यसलाई यसो हुन्छ नि, जसले राम्रो गर्छ त्यसलाई यसो।
बुवा नमस्कार,
नमस्कार।
योपालि भोट कसलाई हाल्ने विचार गर्नुभएको छ?
भोट हामीहरूको उतै हो के, उतै हाल्ने।
हजुर, उता हजुरको घर चाहिँ कहाँ पर्यो?
सुनौली वारिपारी हो।
हजुर,
अभी नगेटा दाई यता छन्, हामी पारी छौँ, दाईले हाल्छ।
भनेपछि तपाईँले यहाँ चाहिँ भोट हाल्न पाउनुहुन्न।
अब भन्नुपर्दा म चाहिँ कुनै पार्टीमा आबद्ध छु। अब त्यो चाहिँ विरोधी काम मैले गर्दिनँ, तर अब चेन्ज भनिसकेको छ नि त, नयाँपन सबै पार्टीमा आएको छ, तर मान्छेहरू छानेर अब आआफ्नो पार्टीमा राम्रै मान्छे छन्। अब पार्टीगत हिसाबले जसले जहाँ दिए पनि भयो। केटाकेटीहरूको लैलै अब बुढाबुढीहरूले अब अरूले चाहिँ भनेका कुराहरू मान्ने एक थरी हुन्छन्, आफ्नो चाहिँ कठोरमा रहने खालको छुट्टै हिसाब हुन्छ। तर चेन्ज आउनुपर्छ, नयाँपन आएको छ, अब नयाँ आओस्, देश र जनताको मोहर फेरियोस्। धन्यवाद।
बुवा नमस्कार, यो पालि चाहिँ भोट कसलाई हाल्ने विचार गर्नुभएको छ?
हजुर नमस्कार। म त राप्रपाकै भएको नि, अब राप्रपाकै हाल्ने हो, किनभने राजा सहितको हिन्दू राष्ट्र हाम्रो एजेन्डा हो, सङ्घीयता फाल्ने र प्रत्यक्ष निर्वाचन प्रणालीलाई कायम गर्नको लागि हामी चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चिन्हमा हामीले भोट हालिन्छ।
हामी चाहिँ अहिले घुमिरहेका छौँ स्याङ्जा यो बजारमा। वरपरका मानिसहरूसँग हामी अन्तर कार्यक्रमहरू गरिरहेका छौँ, प्रतिक्रियाहरू लिइरहेका छौँ। हामीसँग यहाँ बुवाहरू देखिनु भएको छ। बुवा नमस्कार,
नमस्कार।
योपालि स्याङ्जाको चुनावी माहौल कस्तो छ अहिलेसम्म, थोरै भनिदिनु न।
चुनावी माहौल नेकपा एमालेको असाध्यै राम्रो देखिएको छ। एउटा बौद्धिक व्यक्तित्व हाम्रो मिनप्रसाद गुरुङ, उहाँलाई सबैको भनाइ पनि मिनप्रसाद गुरुङलाई मतदान गर्नुपर्छ भन्ने छ। र अहिलेका विभिन्न राजनीतिक दलहरू आइरहेका छन्, त्यसमा अब हेर्ने पनि कसरी हामीले भन्दाखेरि एक थरी राष्ट्र बनाउने र राष्ट्रलाई ध्वस्त बनाउने आगो लाउने उसँग तुलना गर्न मिल्दैन। त्यसैले पनि अब मिनप्रसाद गुरुङलाई चुनाव जिताउन सबै प्रतिबद्ध छौँ हामीहरू। उहाँलाई चुनाव जिताउने हो, चुनाव अवश्य जित्नुहुन्छ। उहाँको राम्रो छवि भएको व्यक्ति हुनुहुन्छ। हिजो यस उसमा प्रदेशमा पनि रहेर प्रदेश सदस्य रहेर चाहिँ उहाँले धेरै कामहरू गर्नुभएको छ। अब आगामी दिनमा हामीले उहाँलाई सङ्घमा जिताएर पठाउँदाखेरि उहाँबाट धेरै अपेक्षाहरू राख्नुपर्ने, नराख्ने भन्ने सवालै भएन, धेरै अपेक्षाहरू राख्छौँ र उहाँले पुरा पनि गर्नुहुनेछ। उहाँले अत्याधिक बहुमतले जित्ने सम्भावना हामीले देखिरहेका छौँ। धन्यवाद।
हामीसँग अर्को बुवा पनि यहीँ जोडिरहनु भएको छ। बुवा नमस्कार,
नमस्ते।
तपाईँले यसपटक चाहिँ भोट केमा हाल्ने निर्णय गर्नुभएको छ?
अब अहिलेको परिस्थिति अनुसार जुन गत भदौ 23-24 को घटनाले जुन राष्ट्रलाई क्षति बनायो, यो जसरी जसलाई अब भाष्य बनाइएको छ त्यो होइन, यो विदेशी चलखेल हो भन्ने हामीलाई लागिरहेको छ। र त्यो अवस्थालाई चिर्दै आज यो मुलुक करिब करिब अब चुनावको माहौलमा आयो। यो चुनावले नै फेरि यो खरानीबाट यो मुलुक उठ्छ भन्ने हामीले आशा राखेका छौँ। र यहाँका क्षेत्र नम्बर 1 को चाहिँ अहिले संसदीय चुनावमा भाग लिने नेताहरू उम्मेदवारहरूमध्ये हुन त सबैजना अब अनुभवी पनि हुनुहुन्छ, केही गर्ने खालको पनि हुनुहुन्छ। त्यसमा पनि हामीले जनताले परीक्षण गरिसकेका उम्मेदवार हिजो 74मा हाम्रो यो 1 नम्बर क्षेत्रको प्रदेश खबाट माननीय भएर त्यहाँका खमा चाहिँ विकासका कामहरू गरिसक्नु भएको छ र हामीले प्रत्यक्ष उहाँको कामलाई देखिसकेका छौँ। र अहिले समग्र रूपमा यो प्रदेश 1 को अब सङ्घीय माननीय भएर यो क्षेत्रको विकास गर्नुहुन्छ भन्ने हामी धेरै जनताहरूलाई आशा छ। उहाँ एउटा राजनीतिज्ञ, परिपक्व राजनीतिज्ञ पनि हो, समाजसेवी पनि हो। उहाँमा त्यस्तो अब लोभ लालच भन्ने कुरा अब देखिसक्यौँ हामीले। विगतका दिनहरूमा उहाँले धेरै यो क्षेत्रको लागि काम गर्नुभएको छ। विभिन्न सङ्घ संस्था लगायत विभिन्न अब तपाईँको ब्याङ्किङ क्षेत्रमा एउटा अध्यक्षको भूमिका भएर पनि उहाँले काम गर्नुभएको।
भनेपछि यसपटक स्याङ्जामा मिनप्रसाद गुरुङको जित निश्चित छ।
यो जित निश्चित छ। उहाँको लेभलमा जान सक्ने उम्मेदवार अरू हुनुहुन्न जस्तो लाग्छ मलाई।
हस् हस्, धन्यवाद। र ठ्याक्क अहिले हामी नेकपा एमालेको पार्टी कार्यालय अगाडि आइपुगेका छौँ। यहाँ मानिसहरू रहनु भएको छ। अबको हाम्रो अन्तिम प्रश्न रहनेछ, मिन प्रसाद गुरुङ नै किन भनेर यहाँ उपस्थित हुनुभएका व्यक्तित्वहरूलाई मैले सोध्न चाहेँ। दिदी नमस्कार।
नमस्ते भाइ।
एउटा संक्षिप्त प्रश्न सोध्न चाहेँ मैले तपाईँलाई, यसपटक मिनप्रसाद गुरुङ नै किन?
यसपटक मिनप्रसाद नै गुरुङ नै किन भन्दा उहाँले हिजो प्रदेशमा एकचोटि माननीय भइकन पनि धेरै हाम्रो यो क्षेत्र नम्बर 1 को विकासको लागि र क्षेत्र नम्बर 1 को भविष्यको लागि चाहिँ हामी मिन गुरुङ, किनभने हिजो उहाँले गरेका योजना, उहाँले गरेको कार्यान्वयन, उहाँले गरेको भिजन, त्यो भिजनलाई अझै पुरा गर्नको लागि हामीले उहाँलाई अझै माथि पठाउनुपर्छ भनेर हामी मिन गुरुङ।
हस्, धन्यवाद। बुवा, यसपटक मिनप्रसाद गुरुङ नै किन स्याङ्जा क्षेत्र नम्बर 1 मा?
यो हाम्रो उम्मेदवार भनेको अति राम्रो र भन्नु हाम्रो उम्मेदवार मिनप्रसाद गुरुङ। अब उहाँले पहिला पनि यो कार्यकालमा पनि राम्रो काम गर्नुभयो, राम्रो देखाउनु भयो होइन। अहिलेसम्म एमाले भनेरै पछि लाएर हिँड्नुभयो, हामी पनि उहाँको पछि लाएर हिँडेका छौँ। अहिले जस्तो घन्टी भनिरहेको छ होइन, राजस्व भनिरहेको छ, यो गर्ने चाहिँ के त? गर्न खोजेको कुरो के हो? आफ्नो आफ्नो ठाउँमा बस्ने हो। हामीले घन्टी चिन्दैनौँ। यो घन्टी बजाउने भनेको देशमा घन्टी बजाउने हो। यो मन्दिरमा घन्टी बजाउने होइन, देशको घन्टी बजाउने हो र भोलि यी बेलामा लहट्ने हो। अब बालिनले त्यो विदेशका मान्छे अब भर्खर ल्याउँछ त, भर्खर ल्याउनु सक्छ? विदेशमा भएको मान्छे भर्खर ल्याउनु सक्छ? यति बालिनले ल्याउने हो भने इन्डियाको मान्छे पनि सर्लकै निकालेर ल्याउनु पऱ्यो नेपाल, विदेशका मान्छे पनि सर्लकै नेपाल ल्याउनु पऱ्यो। बस्ने कहाँ हो त? बस्ने कहाँ हो त? अब ल्याउने हो। बालिन जस्तो मान्छे त्यत्रो मेयर भएर, महान नगरपालिकाको मेयर भएर त्यो ठाउँबाट पो उठ्नु पर्थ्यो, झापा जान परेको छ, झापा डुल्नु परेको छ भने होइन।
अनि मेरो प्रश्न तपाईँलाई, मिनप्रसाद नै किन योपालि स्याङ्जामा?
एकछिन एकछिन होइन, मिनप्रसाद एकदम हाम्रो राम्रो मान्छे। भाइ तपाईँले भोट कसलाई दिने भन्नुहोस् त? मिनप्रसादलाई हो? हामी भोट चाहिँ मिनप्रसादलाई।
हस्, धन्यवाद तपाईँको प्रतिक्रियाको लागि। उहाँ हामीसँग अर्को दाइ पनि यहाँ जोडिरहनु भएको छ। यसपटक स्याङ्जावासीको चाहना र खोज नै मिनप्रसाद गुरुङ नै हो त?
हो, एकदम एकदम उहाँ स्याङ्जालाई आवश्यक पर्ने नेताको रूपमा उहाँ वास्तवमा भन्ने हो भने दुखी गरिब जनताको घर दैलोमा मलमपट्टि लगाउने एउटा नेताको रूपमा हुनुहुन्छ र उहाँ चाहिँ एउटा भन्नुपर्दाखेरि स्वच्छ छवि भएको नेताको रूपमा मिनप्रसादभन्दा अर्को विकल्प स्याङ्जामा अहिले छैन।
हस्, धन्यवाद।
धन्यवाद।
भनेपछि यसपटक स्याङ्जाले मिनप्रसाद गुरुङलाई नै विजय बनाएर केन्द्रमा पठाउनेछ।
एकदम विजय सुनिश्चित छ त, हामी जसरी पनि जिताउँछौँ।
हस्, धन्यवाद।
धन्यवाद।
र हामीसँग यहाँ अन्य व्यक्तित्वहरू पनि जोडिरहनु भएको छ। तपाईँहरूलाई एउटा संक्षिप्त प्रश्न सोध्न चाहेँ मैले, यसपटक स्याङ्जा क्षेत्र नम्बर 1 मा मिनप्रसाद गुरुङ नै किन भनेर?
उहाँ नमस्कार। उहाँ एकदम स्वच्छ छवि र एकदमै जनताको कुरो सुन्ने र विकासप्रेमी नेता भएको कारणले हाम्रो हिजो इतिहासमा पनि यो पार्टीमा लागेर विद्यार्थीकालदेखि उहाँले चाहिँ यो पार्टी अथवा सङ्गठन र जनताको भलो चिताउने स्वच्छ छवि भएको नेताको कारणले गर्दा हामी चाहिँ उहाँलाई रोजेका छौँ अहिले।
भनेपछि यसपटक स्याङ्जा क्षेत्र नम्बर 1 ले मिनप्रसाद गुरुङलाई सङ्घीय सांसद बनाएर केन्द्रमा पठाउनेछ।
हजुर, एकदमै सङ्घीय सांसद बनाएर पठाउने जमर्को छ र हुनुहुन्छ पनि, किनभने उहाँको चाहिँ कार्यशैली, उहाँको चाहिँ एउटा योग्यता, क्षमता सबै कुराले चाहिँ एकदमै योग्य हुनुहुन्छ। त्यसकारण हाम्रो स्याङ्जाली नेताले पक्कै पनि यो कुरालाई चाहिँ मनमा लिनुहुनेछ र उहाँलाई विजयको माला पहिराउनु हुनेछ र हामी पनि त्यसमा सँगसँगै छौँ। एकदमै यथार्थ कुरो उहाँको यो क्षमता योग्यतालाई कदर गरिनेछ र जिताएर पठाउनेछौँ।
हस्, धन्यवाद। दिदीको आकलन चाहिँ के रहेको छ यसपटक मिनप्रसाद गुरुङ नै किन?
मिनप्रसाद गुरुङ एउटा यस्तो इमान्दार नेता हो, भूगोलले जन्माएको, जुन स्याङ्जा जिल्लाको कोलमा जस्तो विकट गाउँमा जन्मेर यो गाउँ बनाउनुपर्छ, देश बनाउनुपर्छ भनेर विद्यार्थी कालदेखि जागेको एउटा नेता, निष्ठावान, स्वच्छ छवि भएको, इमान्दार र जनताको मन मनमा मनमुटुमा बस्न सफल। यसभन्दा अगाडि पनि उहाँ प्रदेश सभामा माननीय भएर धेरै विकास निर्माणका कामहरू गर्नुभएको छ। जनताको मन मनमा बस्नुभएको, जनताको मनमुटुमा बस्न सफल रहनुभएको छ। उहाँको एउटा बोली, उहाँको स्पष्ट बोली, उहाँको हँसिलोपन, इमान्दारिता, नैतिकताले गर्दा नै स्याङ्जावासी क्षेत्र नम्बर 1 ले मिनप्रसाद गुरुङलाई प्रतिनिधि सभाको उम्मेदवार बनाएको छ। तसर्थ उहाँलाई चुनाव जिताएर पठाउन यहाँ स्याङ्जेली जनताहरू आतुर छन्, कुनै शङ्का छैन। अहिले यसपटक मिनप्रसाद गुरुङलाई हामी विजय गराएर पठाउनेछौँ।
भनेपछि यसपटक स्याङ्जा क्षेत्र नम्बर 1 को सांसदको रूपमा मिनप्रसाद गुरुङको जित सुनिश्चित छ।
स्योर स्योर, त्यो अस्ति 6 गतेको जुन मनोनयन दर्ताको एउटा उत्साहले पनि त्यो देखाइसकेको छ, प्रष्ट भइसकेको छ। तर पनि हामी लाग्दैछौँ, जनताको घर दैलोमा लाग्दैछौँ। हामी मिनप्रसाद गुरुङलाई जिताउन हामी आम कार्यकर्तादेखि लिएर युवाहरू, महिलाहरू सबै आफ्नो क्षेत्रबाट खटेका छौँ र उहाँको जित सुनिश्चित छ। जसरी पनि हामीले जिताउनुपर्छ। स्याङ्जाले यतिको नेता जन्माएको छैन। उहाँले पहिला विगतमा गरेका कामहरूले पनि यो स्पष्ट हुन्छ कि स्याङ्जा 1बाट, क्षेत्र नम्बर 1बाट मिनप्रसाद गुरुङको जित सुनिश्चित छ। उहाँ पक्कै पनि विजय भएर जानुहुन्छ भन्ने चाहिँ हामीलाई आशा लागेको छ। आम स्याङ्जेली जनताहरूलाई पनि मिनप्रसाद गुरुङलाई सूर्य चिन्हमा नै भोट दिएर विजय गराउन म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। यहाँ अगाडि एउटा दाई हिँडिरहनु भएको छ। दाई एकैछिन है त, तपाईँसँग कुराकानी गर्नु पर्यो। यसपटक भोट चाहिँ केमा तपाईँको?
भोट त म युवा पनि हो, त्यो भए हिसाबले परिवर्तनलाई रोज्ने कुरा हो। तर परिवर्तन भन्दै गर्दा आज जुन भाष्य निर्माण हुन खोजिरहेको छ, परिवर्तन चाहिँ नयाँ पार्टी, तपाईँको समाजमा देखिँदै नदेखिएको अनुहारलाई नयाँ भन्न चाहिँ मिल्दैन। समाजलाई परिवर्तन गर्ने कुरालाई, परिवर्तनलाई बोक्ने कुरालाई हाम्रो पुस्तालाई नेतृत्व गर्ने जोसुकै पात्र पनि परिवर्तनको पक्षधर हुनसक्छ। त्यो भए हिसाबले मैले यो समाजलाई बुझेको, यो सङ्गठनलाई बुझेको, समाजका हरेक कुना काप्चासँग जोडिएको उम्मेदवारलाई मतदान गर्ने निर्णय गरेको छु।
पार्टीगत रूपमा चाहिँ कुरा गर्नुपर्दा कुन पार्टीलाई चाहिँ यो पालि तपाईँले भोट गर्न चाहनुहुन्छ?
पार्टीगत हिसाबले म युवा पनि हो, यी सबै आन्दोलनहरू अहिले पछिल्लो समय युवाहरूले जुन परिवर्तनको आकाङ्क्षा गर्नुभएको छ, चेन्ज गर्ने जुन सोच राख्नुभएको छ, त्यसमा म समर्थन गर्छु। म ठ्याक्कै भन्दा कुनै निश्चित पार्टीको उम्मेदवार भन्दा पनि म मेरो क्षेत्रको सन्दर्भमा म कुनै न कुनै इन्डाइरेक्टली रूपमा कुनै न कुनै पार्टीमा आबद्ध हौँला, आफ्नो ठाउँमा छ, तर निर्वाचनमा म एउटा नागरिक पनि हो, देशको नागरिक पनि हो। त्यो भए हिसाबले नागरिकको हैसियतले र आफ्नो मताधिकार प्रयोग गर्ने कुरामा म स्वतन्त्र पनि छु, त्यति नै स्वतन्त्र पनि छु। त्यो भए हिसाबले मैले पार्टीगत भन्दा पनि मेरो भूगोलको पार्टी त मेरो आफ्नो हिसाबले म समानुपातिकमा आफ्नो पार्टीलाई मतदान गर्छु नै। व्यक्तिगत हिसाबले उम्मेदवारलाई हेर्दै गर्दा म स्याङ्जाको विकास, हिजोको पृष्ठभूमि, विकास निर्माणको कुरा, सामाजिक आबद्धताको कुराले हेर्दा मिन गुरुङ, स्याङ्जा क्षेत्र नम्बर 1 को उम्मेदवार मिन गुरुङलाई मतदान गर्ने सबै युवाहरूलाई पनि अपिल गर्छु र मैले पनि त्यसमा मतदान गर्नका लागि अनुरोध गर्छु।
म बिहान 10 बजेबाट स्याङ्जा बजारको फेरिफेर घुमिरहेको छु। यो निर्वाचन आइसकेको छ र स्याङ्जावासीहरूको आवाज नै मैले एउटै सुनिरहेको छु कि मिनप्रसाद गुरुङ चाहिँ स्याङ्जाका लागि एउटा उत्कृष्ट व्यक्तित्व, समाजमा घुलमिल भइसकेको व्यक्तित्व भनेर जुन स्याङ्जावासीको स्याङ्जा बजारको कुरा आएको छ, त्यसमा अझै थपिदिनु न केही।
यो सन्दर्भमा जस्तै अरूले के भन्नुभयो भन्ने कुरासँग मेरो कुरा मिल्छ मिल्दैन म त्यसको जानकार छैन, तर आम मान्छेको बुझाइ र मेरो बुझाइमा एकरूपता हुनुको पछाडि एउटा कुरा चाहिँ मिन गुरुङप्रति आम समुदायको धारणा, अधिकांश समुदायको धारणा मिल्नुको पछाडिको कारण चाहिँ उहाँको व्यक्तिगत स्वभाव पनि हो हैन, सँगसँगै उहाँको एकदम सहनशीलता, व्यक्तिगत मिलनसार स्वभाव र नेतृत्वमा हुनुपर्ने सबै खालको धैर्यता, सहनशीलता, सबैलाई सेवा गर्ने भाव र विकास निर्माणका कुरामा उहाँको विगतमा उहाँले लिएका जिम्मेवारी हरेक सामाजिक सङ्घ संस्थाहरूमा, रेड क्रसमा, वित्तीय सङ्घ संस्थाहरूमा र अघिल्लो कार्यकाल एकपटक उहाँ प्रदेशको सांसदको भूमिकामा रहँदा उहाँले विकास निर्माणका कामहरूमा जसरी इमान्दारपूर्वक प्रयत्न गर्नुभयो, त्यसमा चाहिँ आम स्याङ्जावासी उहाँ परीक्षणमा सफल भइसकेको व्यक्ति हो। आम स्याङ्जावासीलाई त्यो भित्री रूपमा महसुस सबैलाई भएको छ। उहाँलाई मत हाल्न नचाहनेहरूलाई पनि मिन गुरुङ चाहिँ राम्रो मान्छे हो है भन्ने कुराको महसुस चाहिँ भएको छ।
हामी स्याङ्जा क्षेत्र नम्बर 1 मा अहिले घुमिरहेका छौँ र यहाँको जनतासँग बुझ्ने प्रयास गरिरहेका छौँ। म आज दिनभरि यहाँ घुमिराख्दा मैले कतिपय ठाउँमा बाटो एकदमै बिग्रिएको अवस्थामा र पुरानो भइसकेको र जीर्ण अवस्थामा पुगेको देखेँ, तर यो बाटो भने केही फरक भेटेको छु मैले। यहाँ स्वास्थ्य चौकीहरू पनि पर्याप्त देखेँ, स्कुल साथसाथै बाटो जुन मानिसको जीवनको बेसिक पूर्वाधारहरू हो त्यो यहाँ फुलफिल भएको प्राप्त देखिएको छ। यो बाटो निकै नै फराकिलो, राम्रो अनि चिल्लो पनि देखिएको छ र यहाँको जनताहरूले के भन्नेछन् त्यो भन्ने सोध्न बाँकी नै छ। आउनुहोस्, सँगै जोड्यौँ। यहाँ आमाहरू देखिँदैछु मैले, पृष्ठभूमिमा काम गरिरहनु भएको छ। उहाँसँग हामी केही बेर अन्तर्क्रिया गर्नेछौँ। आमा, चिया पिउनु भयो? के छ हालखबर? अनि चुनावी माहौल कस्तो लाग्दैछ त स्याङ्जातिर?
ठिकै छ, राम्रै छ।
राम्रै छ। अनि यो वर्ष चाहिँ भोट केमा हाल्ने विचार गर्नुभएको छ हजुरले?
अब अहिलेसम्म अब एमालेकै पहल महलमा छौँ।
हजुर।
अब अझ पनि त्यही नै हो।
भनेपछि स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1 बाट हजुर चाहिँ एमालेको उम्मेदवारलाई भोट हाल्ने तर्खर गर्दै हुनुहुन्छ।
छु।
अहिले बुझ्ने हो भने नेपालमा वैकल्पिक शक्तिहरूलाई चाहिँ प्राथमिकता दिने भन्ने चाहिँ जुन चर्को लहर चलेको छ त्यसलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ?
हजुर। अब त्यसलाई त के भनौँ खै, अब त्यो बाहिरिया र लहर मात्रै हो होइन। अब भित्र बुझ्दाखेरि खासै त्यत्रो ऊ छैन, एमालेकै महत्त्वपूर्ण कुरो देखिन्छ। अब अरू कुरो त
यहाँको उम्मेदवारको कुरा गरिरहनु पर्दा विगत कति समयदेखि चाहिँ यहाँ हुनुहुन्छ हजुरहरूको उम्मेदवार चाहिँ?
अब हाम्रो उम्मेदवार त कति समय भनौँ खै, अब धेरै नै हुनुभयो, धेरै समयसम्म हुनुभयो।
ए, र म आज दिनभरि स्याङ्जा बजार पनि डुलेँ होइन।
हजुर।
एमालेबाट जुन उम्मेदवार हुनुभएको छ उहाँ चाहिँ विगत यसभन्दा अगाडि पनि प्रदेश सभासद सदस्य भएर पनि काम गरिसक्नु भएको छ। एकचोटि स्याङ्जा जिल्लाले विश्वास गरेको व्यक्ति हुनुहुन्छ।
अँ,
तर फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनमा चाहिँ यसपटक स्याङ्जाको बहुमत के रहनेछ?
अँ, अँ,
यहाँ धेरै नयाँ कुराहरू पनि सुनियो, नयाँ कुराहरू पनि देखियो, तर तपाईँले चाहिँ यसलाई चाहिँ स्याङ्जा जिल्लाका क्षेत्र नम्बर 1 मा चाहिँ कसरी लिइरहनु भएको छ?
अँ। अब खै, अब भन्न त अब केटाकेटी बच्चा होइन, अब यिनी साना साना भारे हुरे, अब तपाईँहरू जस्तै युवक केटाहरू होइन, अब यिनीहरूले अब अहिले घन्टी घन्टी भनिरहेछन्। अब हामी चाहिँ भन्नुपर्दा अब एमालेकै।
र हामीसँग अर्को बुवा पनि यहाँ भेटिनु भएको छ। बुवा नमस्कार, कस्तो छ त यसपालि स्याङ्जाको चुनावी माहौल?
नमस्कार। माहौल अब राम्रै छ।
यसपटक स्याङ्जा क्षेत्र नम्बर 1 मा चाहिँ चुनावमा होमिएका उम्मेदवारहरू चाहिँ के कस्ता रहेका छन् थोरै बताइदिनु न।
उमेरबारमध्ये हामीले त प्रयासै सबैभन्दा राम्रो अब मिनप्रसादै लागेको छ।
हजुर,
अब उहाँले पनि पहिला चाहिँ बाटो बनाउनु भयो, उहाँकै पहलमा चाहिँ अब यो धुलोबाट चाहिँ मुक्त भएका छौँ। अब अहिलेसम्म हामीले चिनजान भएको सबै कुरो राम्रो चाहिँ उहाँलाई नै लाग्छ अहिले।
भनेपछि यसपटक स्याङ्जा क्षेत्र नम्बर 1 को चाहिँ उम्मेदवारका रूपमा मिनप्रसाद गुरुङ नै हो।
अनि उहाँ मेरो लागि उहाँ
उहाँको विकल्पमा अरू कोही सोचेको छैन योपालि स्याङ्जाले।
मैले सोचेको छैन हजुर।
यसपटक स्याङ्जावासीहरूले मिनप्रसाद गुरुङलाई नै आफ्नो सङ्घीय सांसदको रूपमा देख्नेछन् फागुन पश्चात।
देखिन्छ, देखिन्छ हजुर, त्यही छ अहिले सबैले छ हजुर।
जित निश्चित सुनिश्चित छ।
हामीले आशा छ जित्नु, उहाँले सेयर जित्नुहुन्छ।
हस्, धन्यवाद बुवा।
हस् त धन्यवाद।
र हामी चाहिँ यहाँको स्थानीय स्याङ्जावासीहरूले के प्रस्तुत गर्न खोजिरहनु भएको छ जस्ताको तस्तै तपाईँहरूलाई देखाइरहेका छौँ। बुवा नमस्कार, के छ बुवा हालखबर?
हजुर नमस्कार। हजुर नमस्कार। ठिकै छ हजुर। यस्तो भैँसी पाल्ने, अब गोठो बस्ने, गोबर फाल्ने, यस्तो यस्तो छ।
अनि चुनावी माहौल चाहिँ कतिको लाग्दैछ तपाईँलाई?
चुनावी माहौल चाहिँ लागेकै छ, लागेकै छ। अब चाहिँ यो हाम्रो क्षेत्र नम्बर 1 को मिन प्रसाद गुरुङलाई जिताउनको निम्ति हामी लागि परेका छौँ। लागि पर्नु पनि आवश्यक छ, किन भन्दा देशको अवस्था यस्तो छ। अब 22-23 को चाहिँ जुन घटनाले चाहिँ हामीलाई धेरै झझल्काएको छ, त्यसले चाहिँ त्यो कसरी गरायो, कसरी चाहिँ गरायो, किन भयो, के को लागि भयो, के को निम्ति चाहिँ त्यहाँ गराइयो, यी विषयहरू चाहिँ एकदम चाहिँ गर्वमा छन्। भोलि खुल्दै जालान्। अब अहिलेको चाहिँ जुन जेनजी सरकार हो, त्यो जेनजी सरकारमा पनि अब चाहिँ जति मन्त्रीमण्डलहरू थिए ती सबै चाहिँ मन्त्रीमण्डलमध्ये 4 जना मन्त्रीमण्डलहरू पनि छुटकारा चाहिँ लिएर गइसके। किन भन्दा चाहिँ जसरी जेनजीहरूले उनीहरूलाई विश्वास गरेका थिए, आज चाहिँ पर्दाफास हुँदैछ। किन भन्दा चाहिँ हिजो पनि हामीले नबुझेको त होइन, तर बुझे पनि प्रमाणित भएको थिएन, आज प्रमाणित भएको छ। किन भन्दा चाहिँ यदि उनीहरू राष्ट्रको निम्ति नागरिक सरकार थिए भने किन छोडेर गए, किन धोका दिए राष्ट्रलाई? यसरी चाहिँ राष्ट्रलाई धोका दिनु भनेको यो जेनजी भनेको चाहिँ जेनजी आन्दोलन चाहिँ पहिलो दिन 23 गतेको जुन चाहिँ साना बाबुहरूले चाहिँ गरेको ठिकै थियो। 24 गतेको जुन घटना गराउनको निम्ति पूर्ण तयारीको रूपमा गरिएको रहेछ, त्यही अनुसार चाहिँ अनुरूप अगाडि बढेको रहेछ भन्ने चाहिँ अहिले हामीलाई स्पष्ट के अरे भएको छ। किन भन्दा चाहिँ प्रमाण चाहिँ रूपमा देखिसकियो।
भनेपछि यसपटक चाहिँ यो चुनावी पश्चात फागुन पश्चात सरकार चाहिँ कसले बनाउला, तपाईँको आकलन चाहिँ के रहेको छ?
अब हाम्रो आकलन चाहिँ सरकार एमाले बनाउनुपर्छ। किन भन्दा चाहिँ यो राष्ट्रको चाहिँ सार्वभौम सत्ताको निम्ति, अखण्ड चाहिँ राष्ट्रको निम्ति, लिपुलेख लिम्पियाधुराको निम्ति हिजो इन्डियाले चाहिँ गरेको नाकाबन्दी चाहिँ सँग चाहिँ जुझ्नका लागि हाम्रा चाहिँ संसदीय अध्यक्ष अडिग भएर चाहिँ चट्टान जस्तो उभिएको कारणबाट यो पालिको चाहिँ सरकार एमाले बनाउनुपर्छ। किन भन्दा यदि त्यसो भएन भने यो राष्ट्र चाहिँ खतरामा छ। यहाँ विदेशी चाहिँ शक्तिहरू चाहिँ खेल्दैछन्, विदेशी शक्तिहरू चाहिँ गोटी बढाउँदैछन्। त्यसो भएको हुनाले चाहिँ एमालेकै नेतृत्वमा सरकार बन्नुपर्छ। यो सम्पूर्ण चाहिँ हाम्रा जेनजी बाबु नानीहरूले भुलवश दायाँ बायाँ यताउति लागेको भए पनि हिजोको चाहिँ जुन विरासत बोकेको एमाले सूर्यवाहक चाहिँ झन्डा चाहिँमा गोलबद्ध भई हाम्रो मिन प्रसाद गुरुङलाई जिताउनको निम्ति र समग्रमा राष्ट्रभरि एमालेको बहुमत हुने गरी चाहिँ जिताउनको निम्ति म सम्पूर्ण नेपाली चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई सनम र विनम्र अनुरोध गर्दछु।
भनेपछि यसपटक स्याङ्जा क्षेत्र नम्बर 1 बाट मिन प्रसाद गुरुङको जित र एमालेको सरकार निश्चित छ फागुन पश्चात।
निश्चित छ हजुर, हजुर निश्चित छ, निश्चित छ। किन भन्दा चाहिँ उहाँ कर्मठ एउटा चाहिँ निष्ठावान इमान्दार हुनुहुन्छ। आजसम्म उहाँको चाहिँ कुनै किसिमको कलङ्कको टिको लागेको छैन। त्यसो भएको हुनाले यो पहिलो कुरो त एमाले नै कलङ्कित चाहिँ छैन। दोस्रो कुरो चाहिँ हाम्रो चाहिँ यस क्षेत्र नम्बर 1 स्याङ्जा क्षेत्र नम्बर 1 को उम्मेदवार चाहिँ मिन प्रसाद गुरुङको कुनै किसिमको चाहिँ दाग छैन। त्यसो भएको हुनाले चाहिँ जित पनि निश्चित छ र हुन पनि पर्छ। सबै दाजुभाइ दिदीबहिनीहरूलाई म यही आग्रह गर्दछु।
हस्, धन्यवाद बुवा।
हजुर हस्, नमस्कार हजुर, हस्।
हामी चाहिँ अब यताबाट माथि गाउँ डुल्ने प्रयास गरिरहेका छौँ। यहाँ अगाडि एउटा बुवा काम गरिरहेको मैले देखिरहेको छु। बुवा के गर्दै हुनुहुन्छ? के छ खानपिन भयो, खाजा खानुभयो? अनि के छ बुवा चुनावी माहौल स्याङ्जाको?
स्याङ्जाको अब राम्रै छ, एमालेको राम्रै होला भन्छु के रे। अब एउटा कुरो के भनेदेखि अब यो विकास भएर यो बाटो गऱ्यो यता मिन प्रसादले, त्यसो भएर हामी त्यतैपट्टि छौँ बाबु।
भनेपछि स्याङ्जाको यसपटक निर्वाचनमा मुख्य उम्मेदवार नै मिन प्रसाद गुरुङ रहेको छ।
हजुर, त्यसो भएर हामीले अब सबै गरेको भएर चिनजान भएको जानेको मान्छे, त्यसो भएर त्यही गरौँ भनेर हाम्रो मन त्यही छ। अब किनभनेदेखि अब 12 वर्षदेखि त एमाले लगाइयो, छोडिएको छैन बाबु, त्यसो भएर मन अन्त जाँदो रहेछ।
होइन, म आज बिहान 10 बजीबाट स्याङ्जा जिल्लाको पेरिफेरमा रहिरहेको छु। स्याङ्जा जिल्लाहरूको वासीहरूको भनाइ नै मुख्य रूपमा नै मिन प्रसाद गुरुङको निर्विरोध रूपमा जित हुनेछ भन्ने खालको कुराहरू व्यक्त भइरहेको छ। यसमा चाहिँ तपाईँले केही थपिदिनुहुन्छ कि?
अब मिन प्रसादलाई त स्योर जित्छ नै भनेको छु मैले, जिताउने नै भनेको छु। त्योबाट अब पछि अब देखौँ।
आमा के गर्दै हुनुहुन्छ? खाजा खानुभयो?
खाइयो।
योपालि चुनाव चाहिँ कतिको लागेको छ हजुरलाई?
चुनाव त लान्छ के अरे, अब लाएर क्यार्ने हो खै।
यसपालि स्याङ्जा क्षेत्र नम्बर 1 बाट चाहिँ के कस्तो उम्मेदवारहरूले आफ्नो उम्मेदवारी दर्ता गरेका छन्, थाहा छ कि थाहा छैन तपाईँलाई?
थाहा त छैन, अब भनेको सुनेपछि थाहा हुन्छ होइन। आफूले पढ लेख छैन, जानिन्न, भनेको सुनेपछि अब यो अहिले त राम्रो मान्छे छन् भनेका छन्। अब हामीले त जुनलाई दिएको दिइराख्ने हो।
यसभन्दा अगाडि चाहिँ कसलाई भोट गर्दै आउनु भएको थियो?
हामी त एमालेलाई नै।
एमाले नै हो। भनेपछि यसपटक पनि मिनप्रसाद गुरुङले आफ्नो उम्मेदवारी दर्ता गराएका छन् स्याङ्जा क्षेत्र नम्बर 1 बाट। उहाँप्रति चाहिँ तपाईँको भोट जानेछ या छैन?
हाम्रो त अब हामीले त दिन्छौँ के अरे, अब नदिने त कुरै भएन।
तपाईँको भनेपछि तपाईँको भोट योपालि मिनप्रसाद गुरुङ नै रहनेछ।
हाम्रो त अब एमाले भनेपछि त अब जहाँ जुन उठे पनि दिनै पर्यो नि, अब अन्त दिएका छैनौँ। त्यही पनि हामीलाई त अब काङ्ग्रेस भनेर एमाले भनेर गामका एकातिर हामी एउटा घर मात्रै छुट्टिएका छौँ। हाम्रो गामतिरकाले हामीलाई मान्छे हेर्दैनन्, बोल्दैनन् कसैसित। त्यति हेर्दा पनि हामीले अब माले छोडेकै छैन, हालेकै छौँ के अरे। अहिलेसम्म हामीले सकिन्जेलसम्म हाल्छौँ, अन्त गएको होइन।
हस्, धन्यवाद आमा।
धन्यवाद। अहिले
हामी अझै यो गाउँ डुलिरहेका छौँ। पृष्ठभूमिमा चिल्लो कालो बाटो तपाईँले देख्न सक्नुहुनेछ। यहाँ बुवा आमाहरू देखिरहेको छु। यो गाउँ डुल्ने प्रयास गरिरहेका छौँ। गाउँका जति सक्छ हामीले मानिसहरूलाई एकैसाथ समेट्ने प्रयास गरिरहेका छौँ। आउनुहोस्, केही कुराकानी गरौँ बुवा आमाहरूसँग। बुवा नमस्कार।
नमस्कार बाबु।
आरामै हुनुहुन्छ?
आराम ठिक छौँ।
कति वर्ष पुग्नुभयो?
84मा 83 8 महिना।
83 8 महिना भनेपछि त यसपटक चाहिँ अनि कसलाई भोट गर्ने विचार गर्नुभएको छ त?
भोट अब कसले झोली लिएर आउँछ त्यसलाई दिने हो।
त्यस्तो भनिरहँदा पनि स्याङ्जा क्षेत्र नम्बर 1 मा चाहिँ उम्मेदवारहरू के कस्ता छन्?
उम्मेदवारहरू सबभन्दा सक्कली फक्कली यसा उसा के के होलान् ती अलग्गै छन्। मैले चिनेको एउटा छ, त्यो भन्नलाई फ्याट्ट भन्दा नराम्रो हुन्छ कि फेरि।
यसभन्दा अगाडि चाहिँ कसलाई भोट गर्दै आउनु भएको थियो चुनावमा? चुनावमा चाहिँ यसभन्दा अगाडि कसलाई भोट गर्दै आउनु भएको थियो तपाईँले?
मैले यसभन्दा अगाडि एक फेर माओवादी पनि दिएँ एकपटक, अनि त्योभन्दा पहिला एमाले दिएँ। हगि मालेको पछि ल्याएर हिँडियो मदन भण्डारीको र मदन मोहनको। अनि नेपालगञ्जमा गए बेला ए 4 बिघा जग्गा दिन्छ अरे अहिले गइहाल भनेर भने बाहिर सुने। भोलिपल्ट गुलरिया जाँदाखेरि यसो यसो भएछ, यसो यसो भएछ, त्यसलाई कुरा काट है भने मदनलाई। अनि तुरुन्तै गुलरिया गएर मञ्चबाट उनले काटे, मैले लेखेर दिएको थिएँ उसलाई, परिचय पनि थियो त्यस तत्कालीनको।
भनेपछि हजुरको पृष्ठभूमि नेकपा एमाले नै रहेको छ।
अनि अहिले पछाडि चाहिँ आत्म एमालेमा सबैलाई बचाउनका लागि माओवादी पनि सामेल भएर बचाउनु परेको, पुलिस पनि बचाउने, जनता पनि बचाउने, त्यो माओवादीको राजनीतिक कार्यकर्ता पनि बचाउने। दोग्ला भन्थे, यहीँ आएर पनि दोग्ला भन्थे मलाई, तर जेसुकै भने नि म यो भन्थेँ। अनि म मेरो चाहिँ अहिलेसम्मकोमा एमाले, आज पछाडि गएर एमाले भएछ नि दुईवटा, त्यसमा एमाले छु। तर ओलीको नीति घमण्डी भएको हुँदा अलि दुःखद कुरो छ, घमण्डी कुरोले गर्दाखेरि अलि दुःखद कुरो छ। तर हाम्रो यहाँ एकपटक समानुपातिकबाट आएका, एकपटक के अरे उम्मेदवारमा प्रत्यक्षमा हारेका, अहिले फेरि ती समानुपातिकका प्रत्यक्षमै यहाँ आएछन् अरे मिन गुरुङ भन्ने। अब तिनैले पाउने होला नि, एउटा त हो मेरो, यिनले क्यार्छिन्।
भनेपछि यसपटक हजुरले मिनप्रसाद गुरुङलाई नै भोट हाल्नुहुनेछ, त्यो सुनिश्चित हो?
यो समानुपातिको बेला राम्रो परिचय गरेर उसैलाई दियौँ, पछाडि पछाडि पऱ्यो, काम पनि गरेँ। मैले फेरि काम गर्ने भनेपछि मलाई पाकिटाले खान्छु, मुठो पारेर लान्छु होइन, फेरि यो काम गर्नुपर्छ भन्ने चलन हो मेरो। अनि उनले गरे पनि, वचन दिएको जे भनेको थिएँ त्यो गरे।
भनेपछि यो बाटो चाहिँ मिनप्रसाद गुरुङले नै बनाउनु भएको हो?
बाटो चाहिँ के अरे एमालेको टाइममा चल्यो, आविष्कार भएको अलि सुरुमा पहिल्यै हो।
जुनसुकैको पालो हो भने अलि पहिला हो। यो अहिले यो यसो अलिअलि कालो देखिया छ, यो चाहिँ एमालेको पाला भयो लास्टमा। यो अहिलेको यो पञ्चवर्षी जुन छ जनताको तर्फबाट छानिने हुन्छ नि मतदाता, ऊ मताधिकार मध्येका प्रतिनिधि, तिनीहरूमध्येको गाउँपालिकाले
भन्छ। अन्तिममा एउटा संक्षिप्त प्रश्न गर्न चाहेँ, यसपालि तपाईँले भोट चाहिँ केमा हाल्ने?
अब अहिले हात आँधीले मिल्दैन के अरे, त्यही सूर्य हो के भन्ने ठाउँमा छाप लाग्नु पर्ला। अनि ल तिमीहरूले गरिदियो भनेर यी छोरा नातिलाई जिम्मा जाम्ने हो, आफू उभिने, मतपत्र माग्ने, अनि तिनीहरूले हामीलाई उभ्याएर यसमा लगाइदिए छाप भनेपछि त्यहीँ लगाइदिने। हामीले राम्रो देखिने भन्यो अर्का लान्छ कि त्यो उनको कुरो भयो, नत्र हामीले त्यही अब अहिलेसम्म फेरि कहिले कता कहिले कता गर्नु पनि राम्रो हुँदैन। त्यसो भएर अब मर्ने बेला भयो, एमाले भन्न बाहिर नगइरहने। मेरो आफ्नो
भनेपछि संक्षिप्तमा यस वर्ष तपाईँको भोट चाहिँ मिनप्रसाद गुरुङलाई नै रहनेछ।
मिन प्रसादलाई दिन्छु अहिले। समानुपातिकमा कुन छन् तिनी चिन्न पर्ला।
हस् हस्, धन्यवाद भयो। अनि आमाको चाहिँ विचार के रहेको छ, योपालि भोट कसलाई दिने?
मैले अहिलेसम्म बाले एकचोटि माओवादीमा दिनुभयो, मैले माओवादीमा कति पनि दिइनँ, कहिल्यै पनि दिइनँ। भन्न मलाई यहाँ माओवादी पनि भने, तर भने नि मैले एमाले छोडिनँ। अहिले मेरा छोराले, भाइले, मेरा बुढाले अब जतासुकै दिनुहुन्छ, उहाँले मलाई पनि केही लाम्नुहुन्न। मैले अब सूर्यलाई दिने।
भनेपछि यस वर्ष यस चुनावमा तपाईँको भोट मिनप्रसाद गुरुङलाई नै रहनेछ।
रहन्छ।
हजुरको पनि त्यही हो?
मैले त जहिलेसुकै एमालेलाई नै दिएकी, अबै पनि एमालेलाई नै दिने।
हस्, धन्यवाद आमा।
मैले
भनेपछि यसपटक स्याङ्जा क्षेत्र नम्बर 1 ले आफ्नो सङ्घीय सांसदको रूपमा मिनप्रसादलाई नै चुनाएर पठाउनेछ।
अरू अब मैले त अब मिनप्रसाद भने अब चिनेकी त छैन, तर सबैले दिने भनेको ठाउँ मैले मिन प्रसादलाई नै दिने, सूर्यमै दिइराखेकी मैले जहिलेसुकै।
सूर्य छोडिदिनौँ के अरे, अब ती संसार कुन हुन्, अब आएपछि चिनिएला।
हस्, धन्यवाद आमा। हस्। र हामी यहाँ पुनः अर्को कन्भर्सेसनले लिएर तपाईँलाई जोड्ने प्रयास गरिरहेका छौँ। दाइ नमस्कार।
नमस्कार नमस्कार।
यो पालि चुनावमा तपाईँको भोट चाहिँ केमा रहनेछ?
यसपालिको चुनावमा नेकपा एमालेको सूर्य ध्वजावाहक उम्मेदवार मिनप्रसाद गुरुङ शालीन व्यक्तित्व, मुक्तिनाथ विकास ब्याङ्कको पूर्व अध्यक्षकोमा भोट मतदान गरिनेछ र हामीले आँधीखोला गाउँपालिकाको अत्याधिक मत मिनप्रसाद पौडेललाई, मिनप्रसाद गुरुङलाई उपलब्ध गराउनेछौँ र उहाँलाई भारी मतका साथ विजय गराएर पठाउनेछौँ भन्ने अपेक्षा छ। गाउँमा पूर्व प्रदेशसभा सदस्य पनि हुनुहुन्छ उहाँ र उहाँ एउटा शालीन, एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्छ। उहाँलाई नै भारी मत साथ हामीले चाहिँ विजय गराएर पठाउनेछौँ।
र हामी आँधीखोला गाउँपालिका 5 जुम्लेमा आइपुगेका छौँ। भर्खरै एकजना दाई आफ्नो बेलुकाको कर्म पश्चात घर फर्किँदै हुनुहुन्छ। दाई, योपालि भोट चाहिँ कसलाई हाल्ने विचार गर्नुभएको छ?
हजुर हजुर नमस्कार। योपालि भोट त हामीले हाम्रो भद्रशालीन नेता पाएका छौँ मिनप्रसाद गुरुङ, उहाँलाई नै हाल्ने विचार छ हाम्रो त।
भनेपछि यस पटक आँधीखोला गाउँपालिकाको वडा नम्बर 5बाट अत्याधिक मत उहाँले नै पाउनुहुनेछ।
अत्याधिक मत। यो त आँधीखोला गाउँपालिकाको 5 नम्बर वडा त आँधीखोला गाउँपालिकाको यो सूर्य ध्वजापाको उम्मेदवारलाई धान्ने विरासत धान्ने वडा नै हो। त्यसमाथि पनि अहिले हाम्रो उम्मेदवार भनेको निष्कलङ्क, उहाँले कुनै काम पनि बिगारेको कुनै जनताले भन्न चाहेको छैन उहाँलाई। उहाँले पहिला जति काम गर्नुभयो राम्रो गर्नुभयो, अब झन् राम्रो गर्नुहुनेछ र अत्याधिक बहुमतले उहाँले यो वडाबाट विजय प्राप्त गर्नुहुँदैछ।
भनेपछि यस चुनाव पश्चात आँधीखोला गाउँपालिका वडा नम्बर 5 एमालेमय बन्नेछ, त्यो निश्चित हो।
त्यो निश्चित हो। पहिले नै आँधीखोला गाउँपालिका वडा नम्बर 5 त एमालेमय नै छ र थप एमालेमय बन्दै जानेछ।
र हामी आँधीखोला गाउँपालिका 5 को यो बजार डुलिरहेका छौँ। यहाँ पसलमा एकजना दाई देखिरहनु भएको छ। दाई नमस्कार।
हजुर नमस्कार।
के छ यसपालि स्याङ्जाको चुनावी माहौल?
चुनावी माहौल अब यस्तै छ, तातेकै छ भन्नु पऱ्यो होइन।
यसपालि चाहिँ तपाईँले कसलाई भोट हाल्दै हुनुहुन्छ?
अब भोट त मैले अब यसलाई भन्दा पनि विकास प्रेमी होइन, जसले राम्रो काम गरेको छ त्यसैलाई नै हाल्छु म।
भनेपछि
अब यसरी बुझ्दा भयो नेताहरूले के बुझ्नु पऱ्यो भने मैले कतिको विकास गरेको छु, मैले के गरेको छु, त्यो ठाउँमा मैले कति गरेँ भन्ने कुरा नेताले आफै मनन गर्नु पऱ्यो। मैले जसले राम्रो काम गरेको छ, जसले यो क्षेत्रमा चाहिँ विकास गरेको छ, त्यसैलाई नै म भोट हाल्छु।
भनेपछि तपाईँको उम्मेदवार चाहिँ को यो निर्वाचनको लागि?
अब परदेशतिरबाट हेर्दा, यताबाट हेर्दा लगभग लगभग अब हाम्रो क्षेत्रको विकासको कुरो हेर्दा, यो क्षेत्रको समग्र, अरू त अब आफ्नो आफ्नो एरियाको कुरो हेर्दा मैले चाहिँ नि अब हाम्रो मिन प्रसादलाई नै मैले।
भनेपछि यस निर्वाचनमा नेकपा एमालेलाई तपाईँको भोट जानेछ?
हजुर, मिन प्रसादलाई मैले भोट दिन्छु।
हस्, धन्यवाद।
मैले मिन प्रसाद चिन्छु, किन भन्दाखेरि अब हाम्रो यो गगनपानीको बाटोमा पनि उहाँले प्रदेशबाट केही सहयोग गरेको भन्ने मैले बुझेको छु र यो क्षेत्रलाई पनि अब हाम्रो माननीय सुधीर दाई सहितले अब अधिकतम विकास गरेको मैले ठानेको छु। आफ्नो बुझाइको कुरो हो होइन, मैले चाहिँ उहाँहरूलाई चाहिँ नि त्यसरी ठानेको छु र मैले यो पालिको भोट मिन प्रसादलाई नै दिन्छु।
हस्, धन्यवाद दाइ।
पार्टीभन्दा पनि मैले व्यक्तिलाई दिन्छु, मैले मिन प्रसादलाई दिन्छु।
हस्।